किचन। अनि त्यसपछि मम्मी चाहिँ जानुभयो, अघि नै जानुभएको। मम्मी चाहिँ कार्पेट जस्ट कार्पेट हालेर वा।
होइन, यो किचन भइहाल्यो। अनि साथसाथै अब यता यहाँ बरन्डा छ, ब्याल्कनी होइन, अनि यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। यस, फेरि पनि हेलो, नमस्ते, welcome back to my new vlog। सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ बाबु चाहिँ उठेर यहाँ मम्मीसँग खेल्दै बसिछिन्।
आँगर न एकछिन छोरो।
खाइछिन खाइछिन, कपाल खान्छ भने नि।
छ कि यहाँ जिब्रोभित्र हेर्नु, नदिएको झिक्नलाई यहाँ यसले परेछ कि यी सानो टुक्रो।
ल त, ल त सुने आएको ल।
त्यो सानो टुक्रो छ क्या।
औँला भित्र हालिदिनु पर्ने छ।
गाइज, यसको चाहिँ अब अलिकति कपालहरू झर्न थाल्यो नि त।
ल खै आ आ आ
हो त्यो सानो टुक्रो हो नि त, यत्रो।
खै मैले त देखिनँ खै।
यत्रो हो क्या कालो।
आएको ल।
यहाँ निल्यो कि यत्रो हो।
छैन छैन, आएको ल। आत्तिन्छ कि सधैँ।
ल त।
जम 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 जम। सो गाइज, अब हामी चाहिँ बाहिर निस्किनु लागेको छौँ। अनि आज चाहिँ हामी यो सबै सामानहरू सबै मिलाएर अनि त्यसपछि हाम्रो उता कोठा पनि खाली भइसकेको छ। त्यो कोठामा गएर चाहिँ अब हामी कार्पेट सार्पेट सबै बिछाउँछौँ है।
अनि हामीले हो कि तिमीले आयो।
अहिलेको लागि चाहिँ त्यही छ।
गाइस, यहाँ चाहिँ अब कपडा प्याक गर्नुपर्छ।
ट्रिपको कपडा भन्नु न।
ट्रिपको कपडा ट्रिपमा चाहिन्छ भने मलाई सम्पर्क गर ल साथी।
हामी पैसाले त किन्दैनौँ नि।
होइन, तिमीलाई त पैसैमा पैसैमा के के आएको सबै लगाइसक्यो हौ तिमीले।
अह, हुन्न हुन्न।
यो अब यो सबैभन्दा मैले एकचोटि लाउनु पाइनँ जस्तै होइन साथी, छोरी त
ऊ त्यो हरियो देऊ न त 1000 रुपियाँमा।
अनि मलाई चाहिँ त्यो अर्कोवाला देऊ के, बाबुको त्यो बर्थडे सुरु 1 मन्थ भएको होइन है कि 2 मन्थ?
मैले
येल्लो कलरको कि त्यति बेला किनेको है तिहारमा।
100 रुपियाँमा देऊ त्यो चाहिँ।
होइन, दसैँमा किनेको त्यो चाहिँ।
यो पनि थ्रिफ्टमा हो।
होइन साथी, म कुनै पनि
यो त राम्रो भयो त, किन बेच्नु हो र?
तर नि गाई नबेच के थ्रिफ्टमा, कुनै दिन यही पनि युज हुन्छ।
बेच्दिनँ क्या जिस्काएको। थ्रिफ्टमा चाहिँ मैले झोलुङ्गो चाहिँ दिन्छु क्या गाई चाहिँ। 10 अफ 10 छ, एकचोटि पनि युज भएन मलाई अहिलेसम्म, चित्त दुखे है। तिमीलाई थाहा
किन बाबु सुत्नुहुन्न भान्जा?
झोलुङ्गोमा नि नदेन।
मरि गयो नि सुत्दैन। अब भोलि पर्सि काम त
किन तैँले पाइहालिस् र?
अँ, मैले पाइहालेँ भने मलाई राख्दैन जतन गरेर।
तैँले पाइहालिस् र। होइन, तैँले पाउने भए त म राखिदिन्छु हेर साथी, नत्र मेरो 5500 सह भयो केसमा।
जसै किनेर दिन पर्छ। हो, किनेर दिन पर्छ। अहिले यो राख्न थनथान पारेर।
ए, तैँले बच्चा पाइन्जेलसम्म मैले उस राख्ने
यो त आफै पनि ध्वस्त हुन्छ यता राख्ने।
होइन कि तैँले बिहे गर साथी छिटो होइन। गाइस, तपाईँहरूलाई याद छ छैन, यो कुर्ता मलाई पर्तेले दिएकी बर्थडेमा, 3 वर्ष भयो।
अब के भन्छ?
एकचोटि
यो लक्ष्मीले मैले दिएको मैले कुर्ता सिलाएको छैन, म ल सिलाएर आउँछु अनि उता झिकेर।
अब घटेपछि सिलाउँछु, अहिले त सिलाउँदिनँ गाइस, किन म अति मोटी भयो।
मैले किन्छु किन्छु भन्दा भोलिपल्ट आएर त उसले त किनेर उठाइसकेको रहेछ कि
अनि लक्ष्मीले
साडी हो यो।
my loss भएछ।
मलाई कस्तो राम्रो लागेको थियो अनि
यो चाहिँ मैले सन्तोषले मलाई प्र्याङ्क गर्दाखेरि
यता हेर न, मेरो बर्थडे आउँदैछ।
ए चिन्दिनँ म
चिन्दिनँ भन न त्यस्तो बेला
मेरो
त त्यति बेला
म त
बर्थडे,
बिरामी हुन्छु, त बिरामी हुन्छ त्यति बेला
उयो साथी, म त चिन्दिनँ त्यस्तो बेला कस्तो आँखा
बाबु मेरो बर्थडे आउँदैछ।
त।
चिन्दिनँ कि म त्यस्तो बेला कसैलाई पनि। हेर न, साडी बेचिदिउँ क्या हो, बेचिदिउँ
साडी त नबेच के।
साडी त बेच्दैन हुन्छ हौ लक्ष्मी,
है। मलाई यहाँ दुइटा साडी चाहिँ बेच्न मन लाग्यो क्या गाइस, कुन कुन भनेर चाहिँ त्यस्तो म मुखै इनबक्स गर्नु होला, मुखै फोडेर चाहिँ भन्दिनँ।
इनबक्स गर्नु भन न।
यो चाहिँ मलाई सानीमाले त मोटाउँछस् अनि लाउँछस् भनेर दिनुभएको सक्छ नि। यति ठुलो ठुलो छ।
अब लगाइदेऊ न अब गर्मीमा।
गाइज, लुगा हालेको हालै छि, भ्याइएकै छैन मैले त।
भान्जाको अरे बाबुको।
ए गाइस, मेरो लुङ्गी
तपाईँको लुगै छैन है क्या?
यो गरिबको के हुन्छ लुगा।
नलाई नलाई भन्थ्यो। अब यो कसैले बच्चा पायो भने नयाँ लुङ्गी।
भगवान्, यिनीहरूको सपना।
होइन, मैले एकचोटि पनि युज गरेको छैन नि त, अनि दिन मिलिहाल्छ नि कसैले
माने छु मैले।
अरू के के छ अरू नि भन न।
अरूले बच्चा पायो भने दिनुहुन्छ गाइस। अब यो त साडी हो।
अब भन्छ हेरे, ए भने नि।
ए नानीले मैले यति खोजेर न्युरोड गरेर नकिनिकन आएर आजकोमा किनेको यो साडी लास्टमा।
यसले पर्दैछ फर्स्ट टाइम यही साडीमा थाहा पाएँ कि भुजनसँग लभ पऱ्यो मेरो भनेर
अँ, मैले नथाहा पाएको।
अनि त्यति बेलै साडी फोटो खिचेको यो बिहेको।
होइन। यो बिहेको चाहिन्छ, कसलाई चाहिन्छ? यो चाहिँ मैले यत्तिकै मगाएको थिएँ गाइस लगाउनलाई, लगाएँ पनि।
तिजमा भन्नु न।
तिजमा।
यो साडी चाहिँ लक्ष्मीलाई लास्टै राम्रो देखिन्छ, हाम्रोभन्दा उठेको राम्रो गरेको साडी चाहिँ।
यो हामीले चाहिँ धेरै सस्तोमा मस्तमा किनेको साडी हो।
कुन मगाएको थिइस् र तैँले?
ल ओइ, तैँले लाइक होइनस्।
तँलाई र मलाई सेम छ है, पिङ्क पिङ्क, अनि नानीको चाहिँ रेड।
ए, यो पिङ्क त आमामा, तिमीले यस्तो राम्रो पिङ्क ल्याउने त्यो।
यो साडी त मेरो यस्तो favourite, one of the favourite। हेर न यसको ब्लाउज गाइस, म एकचोटि तिमीलाई देखाउँछु नि, हेर।
कत्रो थियो ज्यान, यसरी नाप न यसरी।
कम्मर
अबको ज्यान र त्यो त आसमान पातालको फरक छ।
हेर्नु, हे भगवान् मेरो।
फेरि यत्तिकै भइहाल्नुहुन्छ।
हुँदैन हुँदैन, खाहा म अब यस्तो दुब्लो दुब्लो हुनु हल्का त दुब्लाइन्छ होला, तर त्यस्तो चाहिँ दुब्लाइन्न।
यत्तिकै नभए पनि हल्का त घट्नुहुन्छ अनि खोल्न मिलिहाल्छ नि।
तर गाइस, यो साडी एउटै देखेको थिएँ।
चारवटा खाने, तिनवटा खाने यो खालको साडी।
हो, यो साडी लाएर चाहिँ फोटो खिच्न मन लागेको।
एउटै दुइटा कि तिनवटा?
उही तिनवटा पिङ्क त्यो यो।
एउटा अर्का यिनीहरूले दिएको साडी पनि यत्तिकै छ, एकचोटि उद्घाटन नगरिकन बस्यो।
यो साउनमा हुन्छ नि नानी, अनि हल्दीमा हुन्छ।
अनि यो अब कसको बिहार छ र? ए पर्तेले रेट छ त्यो तिमीलाई दिने भयो।
यो दुइटा किन्नु मलाई देऊ न त।
माने छु मेरो बिहामा त्यस्तो लाउँछिस् होइन, माने छु मैले।
तैँले ब्लू लाएको थिइस् होइन, हामी पनि ब्लू लाउँदा है भाउजू।
तेरो बर्थडेमा भन्नुभएको कि बिहेमा भन्नुभयो?
हल्दीमा भनेको हुन्छ।
ए हल्दीमा।
ए अँ तिनवटा एउटै रहेछ त भाउजू।
हल्दीमा त ला।
एउटै एउटै त हो नि, कलर चाहिँ फरक।
गाइस तर यहाँ कपडा मेरो धेरै छ के अरे बुढाको भन्दा पनि धेरै।
तैँले आफ्नो हस्बेन्डलाई किनिदिँदै किनिदिँदै रहन्छस्, त्यो त थाहा
होइन छोरा मान्छेले किन्न चाहिँ किन्छन्, नदेखिने हो कि।
हस्बेन्डले किन्नुहुन्छ तर हस्बेन्डले जतन गर्नुहुन्न कि।
पाइहाल्यौँ।
हामी सन्तोषको पनि धेरै देखिन्न, कति किन्छ।
यो चाहिँ भाउजूले लगाएर फटाइसक्नुभयो, मेरो छ।
पिङ्क कलरको है तेरो।
हो यसमा चाहिँ मलाई बाबुसँग फोटोसुट गर्नु मन छ
कस्तो
यो 100
गाइस।
मनपर्छ मलाई यो कुर्ता।
रुपियाँमा बेच्न।
100 रुपियाँमा साथी त्यत्रो हात्तीको नोट हालेर 5000 दिन दिन्न मैले साँच्ची भनेको।
5000 दिनु होला त।
यो त यस्तो क्युट छ, तर मैले चेक गरेको हेर यो अरू सबै ठाउँमा भयो, त्यसमा हुँदैन के।
नवरी बोरामा राखिस् है, मैले भएको त उसमा हाल्थेँ लगेजमा।
कस्तो राम्रो हो क्या यो कुर्ता चाहिँ।
त्यसो त मैले यो पनि लगेजमै हाल्दैन।
हाल्न त
यो कुर्ता चाहिँ भाउजूले पनि फोटोसुट गर्ने भन्नु थियो, अब कहिले हुन्छ मेसो।
जिन्दगी म गर्छु
माना छु मैले, मेरो साइजको बनाएन है तिमीहरूले।
ओ यो हुन्छ साथी, मिडियम हो यो।
हुन्छ तँलाई
हो
अँ
मिडियामा नानीले फिटिङै हान्नु भएन।
ल ल
अनि यो कुर्ता
फिटिङै हानेन मैले यो त
गाइज आउन सक्छ एक दिन फोटो।
के
के तिमीलाई पनि मन
लक्ष्मीको
कुर्ता हेर न
परेको छ यो हेर, छोरी भएको भए डबल सिलाउनु हुन्थ्यो यो
नभन्नु है, मैले किन्छु भनेर ठिक्क परेको।
कति लामो है,
है, डबल छ यसलाई, डबल हुन्छ नि यो थाहा।
छोरालाई सिलाइँदैन।
यस्तो गर्छु कि मैले एउटा लङ सिलाउँछु, एउटा चाहिँ सर्ट कुर्ती के पुग्छ के यो कपडा इनफ छ के यसको कपडा चाहिँ।
त्यही गरे नै हुन्छ हेर न कति राम्रो। यसले रोजेको तिमीलाई किनिदिएको यो,
यसको कपडा इनफ छ लाउने पनि हाल्दिनँ, इनफ छ नि त, त्यही भएर।
अरू राम्रै थिएन त्यति बेला। सल मनपर्छ मलाई यसको गाइस।
सो गाइस अहिले भेट्छु घर आएर यहाँ घर मैले काम गर्न बोलाएँ, दुइटैलाई दिन्छ हुन्छ ज्याम ज्याम लगाइरहेको छु।
अस्ति
अनि पर्तेले चाहिँ जहिले नि एउटै कुरा भन्छ, तर त कहिले पनि यसको ड्रिम पुरा हुँदैन, त्यही पनि खुसी नै छु बुझिस्।
जिन्दगीमा खुसी हुनुपर्छ मलाई थाहा है।
अँ सो अनि हामी चाहिँ भोलि नै सर्ने भनेर अब सामानहरू प्याक गर्न लगाएको। यहाँ चाहिँ मैले कपडा थ्रिपमा बेचिदिनु लगाएको, चाहिन्छ तिमीलाई?
तँसँग हामी थ्रिपमा किन्नुपर्छ भन्दा हामी किन्दै किन्दैनौँ।
अब फेरिमा एकचोटि लाउँछु फेरि ल्याएर आइदिन्छु।
अनि तिमी थ्रिपमा बेच।
दिन्छु नि है, यो कपडा लैजान्छु भनेर यसरी प्याक गरेर राखिदिएँ कि गाइज मैले अहिले होइन कि यो प्याक गरेको याद सक्छ छैन।
त्यो पहिला लगाइदिए हुन्छ।
हालिसकिस् थ्रिपको?
अनि लिएर जाँदै होइन अँ बेची पनि
हालिसकिस् थ्रिपको?
घरिघरि क्या, घरिघरि के मलाई त्यस्तै हुन्छ कि त्यो साडीहरू देख्दाखेरि कि लाउने बेला एउटा पाउँदैन, म नयाँ किन्नु नि है त्यो बेचेर, त्यस्तै हुन्छ कि हेर्छु कुर्ताहरू पनि
सकेँ। अँ के मेरो त कुर्ता धेरै छ के, ए भगवान् गाइज मेरो अति धेरै कुर्ता छ, इनफ
बेच्दै हुन्छ।
तर हामीले लिगेको पनि, हामीले लगाएको लुगाहरू पनि त्यस्तो त्यो पुरानो हुने त कुनै नै होइन।
छ, कुनै पनि छैन कि है हाम्रो त्यस्तो,
कुनै कुर्ता पनि छैन, जति पुरानो कुर्ता भयो त्यस्तो कुनै पनि छैन।
किनकि हामीले चाहिँ अलिकति बढी जतन गर्छौँ त्यही भएर नि होला।
आहा कस्तो राम्रो बट्टा
त्यही उसको हेयर ओइलको क्या
भान्जाको,
मलाई मगाएको थिएँ कि मैले, त्यो नाम नपढिकन यत्तिकै उसो हेर न।
कस्तो बास्ना नि कस्तो मिठो। ए बास्ना नि कस्तो मिठो,
सो गाइज प्रमोसन गर्नुतिर लागेँ म,
मनाइछ।
बास्ना सुन्न
दिने हो यो डब्बा, दिने हो यो डब्बा।
त्यही भएर। लैजा लैजा, मसँग छ एउटा, दुइटाको दुइटै डब्बा हुँदो रहेछ कि।
त्यो उसको हो अस्ति भनेको होला त्यो कपाल।
अँ अँ के त्यो नाम पढ्न यार साथी, त यस्तो पढन्दास भएर
ओ my लस भएछ त यहाँ।
कस्तो बुढी।
बाबु उठ्ला के त्यो हेर न दुईजना चाहिँ फेरि।
ऊ त्यो राम्रो बत्तल हौ।
अहिले झन् गोरु हुनुभएको है भान्जा त।
अँ अहिले त अलि मजाको भयो बाबु चाहिँ।
पहिला मुखमा तेल लगाइदिएर हो के
अनि त्यसपछि उसलाई चाहिँ डिब्बा मन पऱ्यो अरे गाइज, अब डिब्बासँग लभ गर्छ त्यसले चाहिँ।
यसो गर न, यो उल्टाइदिए यसरी।
पैसा रहेछ कि
मैले भाउजूकैबाट गरेको बोरा दुइटामा त खै, दुइटामा त कसको हाल्ने, तपाईँको हाल्ने।
के ल्याउने भने र अट्दैन यतिमा।
सम्झिनु भएको थियो नि, यत्रो तिनवटा जेब्रा झोला हुँदा पनि नपुगेको, त्यसरी बाँधेर लिएर आएको।
जेब्रा झोला छ नि त हामीसँग।
यहाँ हेर्नु
त्यो सबै जेब्रा झोला च्यात्ते छ।
छैन, गइसक्यो।
ध्वस्त राम आकार तपाईँहरू पढ्दै गएर। गाइज हाम्रो चाहिँ लगभग लगभग सामानहरू प्याक भयो। के गरे दिदी, के गरे,
स्मोकिङ जस्तो यार।
के गरे? अनि यहाँ चाहिँ यसरी सामानहरू प्याक भयो। अनि प्रतीक्षा चाहिँ यहाँ यो भाँडा माझ्दैछ, उसले चाहिँ दिनु सक्नुहुन्छ। अनि उतापट्टि पनि प्याक हुँदैछ हाम्रो सामानहरू, तरकारी पनि पाक्दैछ।
ए अलगै राखेर हेर न, जुठैको माथि माथि राख्नु भाँडा मन्दिरको।
के अलग्ग मानेको थिएँ मैले तपाईँलाई।
अनि यहाँ पनि यसरी यसरी प्याक भयो। अनि उता चाहिँ माइजू भान्जालाई चाहिँ देख्न सक्नुहुन्छ।
यता माइजू हेर, यता माइजू हेर,
चिले तिमीलाई बल्ल हाँस्यो अलि।
हेर्दै हेर्नु त।
सानो
लसुन
यता हेर यता।
के गरेको हजुर?
ओइ जुठो साबुनले मार्छ ऊ पूजाको भाँडा।
त्यो पखालेको केही नै हुन्न कि, जसै गरेर पिताम्बरले मान्नै पर्ने हो कि, त्यही भएर हो।
मलाई पाप नलागोस्, लक्ष्मी नलागोस्।
औ जसे औ जसे त्यस्तो भन्ने मान्छेले आफैले मान्ने।
पाप भनेको।
हेर्नु यहाँ माइजू भान्जाको चाहिँ पुरै नाटक चलिरहेको छ। बल्ल उठ्यो गाई चाहिँ, सुतेर बल्ल उठ्यो।
टुप भन्छ, टुप भन्छ न, टुप टुप। बाबा घर लिएर गइदिनु कि भन्छ।
छाप त लाग्दैन मान्छेलाई बनाएर भाँडा किन हान्नु
के अरे सोन्दिले म आउनु बित्तिकै मेरो घर लैजान्छु भने त कुरो।
भन्छ।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी हामीले सामानहरू प्याक गऱ्यौँ सबै। अब यो फोटोहरू झिक्न बाँकी छ।
म त गरे पनि जान्न।
यताको जिकेम।
गुडियाले ढाकिदिएको बाबुलाई।
अनि त्यसरी सुत्यो भने झस्किँदो रहेछ के, आमा सुत्यो भने सोच्दो रहेछ क्या त्यसले, त्यही भएर। हेर न कस्तै मजाले सुत्यो।
उठा उठा
ओइ उठाइस् भने हेर तैँले हेर्नु पर्छ।
तिनवटा टडक काठमाडौँ गइसक्यो बाबु, सुतेर हुन्छ।
अँ हजुर, अँ टिन्टो त्यसलाई फोन गरेर के त्यो थाहा तिमीलाई।
हो र हुनु तर क्या भान्जाको दुइटैको त फेसै गएन क्या, भान्जाको त डल्लो भयो फेस, इच्छाहरूको जस्तो के।
सो हामी कहाँ जानु? अँ तर सानोको फोटो के धेरै हो कि नै ज्वाइँको तिमीले?
अँ सानोको चाहिँ बाबुको जस्तै तपाईँको त
दुरुस्तै छ होइन सानोको चाहिँ।
म जस्तै थियो।
केही पनि भएन।
म त एउटा थोपो पनि गएन के, जसले भेट्यो भने नि भूषण भूषण, यसको मम्मीले त झन् भूषणले पाएको भन्छ त्यो कुरा।
अँ भुजरले पाएको भनिदिनु पर्छ नि, तपाईँले देख्नुभएको थियो होइन, भुजरले पाएको भन्नु पर्छ नि।
त्यही भन्नुहुन्छ प्रतीक्षाको मम्मीले चाहिँ। सो हामी चाहिँ अब चिया खान लगाएको। अनि यहाँ चाहिँ कपडाहरू धुन्छ भन्छ, यति धेरै छ त्यहाँ राख्दै साथी खाऊ खाऊ तिमी खाऊ।
नाच्या
अनि त्यहाँ छ होस्, भाउजूलाई चाहिँ गुलियो मन पर्दैन अरे क्या, त्यस्तो खानु मन लाग्यो त्यही भएर। सो सामान हेर्न आएको यहीँ हो यहीँ हो, रोक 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 रोक, उता पहिले पहिले सानीकोमा जान लागेको एकछिन।
मलाई त्यो गाडी यही हो यही हो यही हो।
अझै ए बा सफा आज गर्नु पर्ने रहेछ नि त, सामानै छ त यहाँ त।
अब पनि सानी
खोइ त नि सामानहरू लगाएको के यहीँ छोडेर गएको हो?
खोइ ऊ त हेर्नु भयो, मन्दिर पनि त्यहीँ छ।
सोध्नु पर्छ,
त्यो के अरे, त्यो के भन्छ अरे, त्यो पनि त्यहीँ छ गाइज।
त्यो सामानहरू त्यही छ मन्दिरमा।
अहिले सोध्नुपर्छ एकछिन।
अनि यहाँ हेर्नु कोठाहरू चाहिँ यो भइहाल्यो के अरे होइन, टेन्सन हुन्छ। अनि
नयाँ पनि झोलामा कसैले दिनलाई लाने हो कि लाने भन्दै हुनुहुन्थ्यो,
कोठाहरू त्यो दिदीले लैजाउनु हेर्नु न हो, यहाँ कस्तो नराम्रो देखियो कि यो
कसैले लाने भनेर खोजेको होला कि सिक्छ लग्यो।
केही लाने नै भन्दै हुनुहुन्थ्यो।
साना टिभीको हो नि त यो, यता कस्तो
फोटो राखिदिँदा पनि भइहाल्यो।
यहाँ के फोटो राख्यो
है,
टिभी ल्याउनु भने टिभी पनि राखेको भइहाल्छ।
होइन अहिले टिभी नल्याइन्छ चाहिँ।
नलाइन्जेल त राख्नु पऱ्यो नि त। त्यो गाइज चाहिँ कोठा भयो। अनि यहाँ
यहाँ त कस्तो रिक्स रहेछ भाइ,
मैले भनेको होइन तपाईँलाई, अब यो त खोल्नु न त,
यहाँ त
तिम्रो झन् के सक्ने हो,
के पावर छ
खोल्यो खोलिन् खोलिन्,
यता इच्छा यता नजाऊ है,
पावर त रहेछ गाइज यिनको। सो यो चाहिँ भयो बाल्कनी।
बेड चाहिँ यतापट्टि राख्नु हुँदैन है
बेड त यहाँ राख्ने होइन, मैले पहिले भनेको जहिले है
यत्रो वर्ष बसेको कि अम्बिका दिदीहरू, उसको र छोरा हुनुहुन्छ।
होइन त हो। त हुन त आफूले केयर नै गर्नु पऱ्यो नि त।
आफूले के गर्नु झ्याल बन्द गरेर ल्याइदिनु केही न बेड पनि यहीँ त थियो नि, ठुलो बेड त।
गाइज हेर्नु न हेर्नु न।
बाबु त उठेर चोक्न जति पनि भएन नि।
ए त्यही पनि लक हो नि त सानो, यो त लक त यसले खोल्न सक्दैन नि त, हामीले यस्तो लगाइदियौँ भने त।
अँ त नि
सो गाइस यहाँ चाहिँ यस्तो छ के, यहाँ देख्न सक्नु। ए यहाँ नि सिसा रहेछ, म त ओपन होला छैन, डबल सिसा रहेछ कि मम्मी।
त्यस्तो अप्ठ्यारो पर्दैन। जमाउनु सानीकोमा त सानीलाई सोध्नु।
सो यहाँ चाहिँ यस्तो यस्तो रहेछ। अनि यहाँ सामानै रहेछ क्या गाइस। अब यो सामान चाहिँ के हो, लिएको के किनेको चाहिन्छ भनेर चाहिँ पहिला पहिलाको जमानाको दराज भनेको। छोरो चाहिँ त्यहाँ खेलिरहेको छु। हेलो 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 hello hello hello, कस्तो मजाले बोल्छ क्या, आऊ गर्छ। अनि म चाहिँ यहाँ बढार्नु गरेँ, अनि अझ बनाउनु भ्याएको त छैन कि गाइज। अनि यहाँ चाहिँ म के गर्दैछु भनेदेखिलाई तपाईँलाई यहाँ पानी भर्दै यहाँ राख्दै, यहाँ चाहिँ अलिकति पानीको समस्या छ। सो त्यसो भएर डढममा यसरी हाल्दैछु पानीहरू भरेर तपाईँहरूमा। सो यो चाहिँ हाम्रो किचन रुम र फाइनल डेकोरेसन त अब यस्तो पनि होम टुर आइहाल्छ होइन। अब छोरो चाहिँ छ्यानो ओ छ्यानो उसको स्वर त सुन्नै हुन्न क्या उसलाई चाहिँ फेरि। हजुर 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 काले काले, उसलाई चाहिँ गर्मी भएर यसरी राखिदिएको गाई। अब यो पर्दा चाहिँ यहाँ फिट गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ हुँदैछ।
योभन्दा नि माथिको राम्रो हो नि।
माथि राम्रो नि
मम्मीले नपत्याउनु भएको मैले भनेको कस्तो ठुलो है सानी, चिरिचाट्ट भएको रुम पनि ठुलो हो नि मम्मी योभन्दा।
माथि त बरान्डा कस्तो ठुलो छ। अनि त्यो रुम पनि कस्तो राम्रो छ, रुम पनि किचन झन् कस्तो दामी छ।
अनि मम्मीलाई थाहा नै रहन्छ, त्यहाँ छोड्यो भने तपाईँ बस्नु होला है है।
होइन त्यहाँ
त्यहाँ चाहिँ घरबेटी बस्ने भनेर बनाएको कि माथि होइन।
त्यही भएर राम्रो रहेछ कि त्यहाँ चाहिँ। सो गाइज अब यहाँ चाहिँ हाम्रो मिलाउँदैछ। उसले चाहिँ उहाँ लिप्ने काम सुरु गर्नु भएको छ। छोरी मान्छेले चाहिँ छोरीको काम
यो पनि ल्याएर काम लाग्छ
यो चाहिँ कसरी उठाउने
देखाइहाल्छन् रे के। हजुर
यो त तिनजनै लाग्दो छ।
तँ उचाल
यो होइन, यस्तो गरौँ न त, पहिला त्यहाँ त खोल्छौँ
अँ त्यही गरौँ।
ल ल ल छाइ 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 छ्याम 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 अब यता।
अनि त्यहाँदेखि उचालेर त्यहाँ राख्नु।
सो गाइज अनि त्यहाँ चाहिँ अब यसरी डेकोरेट सार्दैछौँ सामानहरू चाहिँ। आज चाहिँ आधी गर्ने र भोलि चाहिँ आधी गर्ने भनेर
कहिले किने
होइन यहाँसम्म गर्ने यता यतापट्टि यसलाई खासमा
मै तर्सेँ बाबु,
यो लम्बाइ हाल्ने भनेको जस्तो
बाहिर राखिदिनु त, बाहिर जानु त नभए
पानी ऊ हावा।
गमलो भित्र लम्बाइ
ए अँ त नि। सो गाइज अनि यहाँ चाहिँ यसरी अब
लम्बा भनेपछि यता यसरी हाल्ने।
त्यहाँबाट हाल्नु भने त्यो चाहिँ जाम कडाले किन रहेछ त्यो कुचो ल्याउ त,
गर्दैछौँ। उहाँहरूले चाहिँ अब यहाँ कार्पेट हाल्ने कहाँ कुनाल त भ्याउँदै भ्याउँदैन कि बाबा उहाँ बाहिर।
ल्याउनु।
अब यो सारेर अनि यहाँ चाहिँ कार्पेटहरू हाल्नुपर्ने हुन्छ। अनि बाहिरको बरन्डा चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ यसरी कपडा सुकाइदिन्छन्, डरम छ। यहाँबाट अलि उता गएपछि मेरो माइती घर छ। मम्मी फेरि म त माइती नभेटाएको थिएन, घुम्दै फिर्दै खालि त्यही नजिकै आइपुग्छु जताबाट पनि ठिकै छ। यहाँ बाबु चाहिँ फेरि सुतेकै छैन आज, अब सुत्छ कि भनेको एकछिनमा। टोपी छालिदेऊ हजुरआमा, कान्छी हजुरआमालाई कस्तो नि हेरेको चिनिया जस्तो हुन्छ। रोयो त सानी किन? किन रोएको त्यस्तो नि? कस्तो मुख प्यारो रोएको क्या एकैछिन। अब हेर अर्की फेरि हेर्न अर्की। कसरी रोयो कि हेर न कान्छी हजुरआमा, जेठी हजुरआमा। उसलाई नि रिस उठ्यो यता मम्मी, यसलाई वास्ता गरेन भनेर रिस उठ्यो। ए, देख्यौ? कहाँमा चाहिँ मान्दिनँ म त्यस्तै हो, म कहाँमा चाहिँ मान्दिनँ भन्छिन्, आफैले भन्छिन्। सन्चो छैन अरे के वाकेको वाके गरेर। सो गाइस, अब चाहिँ यहाँ कार्पेट हाल्नुहुन्छ, कार्पेट हाम्रो चाहिँ यहाँ चाहिँ लगभग लगभग कार्पेट चाहिँ हाली भ्यायौँ नै भनौँ।
सानो उठ उठ।
यो फोहोर चाहिँ यहाँ पहिले नै थियो, फेरि हजुरहरूले भन्नु होला यो फोहोर हजुरहरूको नो, यो फोहोर चाहिँ उहाँहरू जो बस्नुहुन्थ्यो पहिला उहाँहरूको थियो। र यहाँ चाहिँ बाबुको टक्क कपडा सुकाउनु मिल्यो। अभियसली पनि होम टुर त आइहाल्छ नि हाम्रो। अनि यहाँ चाहिँ मैले पुरै एक भाँडा पानी भरेको गाइस, म तपाईँलाई देखाउँछु। खोलिँदै खोलिन्न। यो चाहिँ भयो किचन। किचन। अनि त्यसपछि मम्मी चाहिँ जानुभयो, अघि नै जानुभएको। मम्मी चाहिँ कार्पेट जस्ट कार्पेट हालेर वा गर्मी महिनामा यहाँ बसेर चिया खानुको मजा बेग्लै हुन्छ। बट बाबुलाई चाहिँ अब भित्र सुताउने अनि ट्याक्क यहाँ टेबल राख्ने अनि यसरी नजारा हेरेर स्वाइ चिया खाने, बियर खाने मान्छेलाई यस्तो हुन्छ भने चाहिँ। सो कार्पेट पनि भयो। गाइस, यो नयाँ लिएर आएको कि कार्पेट चाहिँ 6000हरू यस्तो कार्पेटहरूलाई पनि। हे भगवान्, किचनको लागि चाहिँ रुमको भयो कि यो चाहिँ यहीँ छोडेको म्याट हो कि उहाँहरूले। अनि त्यसपछि त्यो पर्दाहरू अब हाल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो भयो, देख्न सक्नुहुन्छ। यो तपाईँहरू कतिजनालाई याद छ कि छैन, गाउँघरतिर यस्तोको कति प्रयोग हुन्छ कि। अब यहाँ टक्क चाबी लगायो राखिदियो। यहाँ चाहिँ अलिकति कस्तो कस्तो भने यस्तो सिरकहरू जुन आफूलाई चाहिँदैन जाडोको, त्यो चाहिँ मैले अब यहाँ थन्काइदिन्छु। यहाँ पनि त्यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ छोरोको लागि हुन्छ, अघि किनेको क्या हामीले चाहिँ, अनि के भन्छ पैसा दिएर। यहाँ चाहिँ जाली हो। यहाँनिर चाहिँ रिक्स मलाई के लाग्छ भने ओहो यसरी हेर्दा अब हामीलाई पनि सिरिङ, म यस्तो हेर्दा सिरिङ भयो क्या यहाँनिर नि। हजुर अँ लगाइदिन्छु अब। अब बाबु पनि कपाल मारेन लक्ष्मी आन्टीसँग।
रोयो उहाँ गर्दै रोयो।
गाई चाहिँ मम्मी चाहिँ बाबा चिन्ने भएको हेर्नु त, कस्तो झेले आएछु, कति झेले आएछु, लु ल नमानेको।
मम्मी बाबा चिनेर
अन्त बिस्तारै देख्दा देख्दा मान्ला, सुरुमा भर नि लक्ष्मी आन्टीसँग मरेको नमानेको के यो। हिजो भएपछि सुरुमा जाँदा त्यस्तै गरेर रोएको थियो क्या बाबु चाहिँ, अहिले पनि त्यस्तै गर नि साना।
मान्छे चिन्ने भइसक्यो, निन्द्रा पनि लाग्यो कि यसलाई।
मान्छे चिन्ने भएको छाना के भयो त्यस्तो, के गर्नुभयो, के गर्नुभयो त्यस्तो तपाईँले त?
हेर यसलाई बुबु आएर सुताइदेऊ।
ल्याउ लक्ष्मी आन्टीसँग नमाने हो, मरेको नमाने। यत्रो सानो फुलफुलेको पनि यति धेरै नाटक हुने नि भगवान्।
बुबु आएर सुताइदेऊ।
त्यो कार्पेट चाहिँ के भयो त नि, यो त पुगेन त कार्पेट त।
कहाँ पुग्यो?
को त्यहाँ
त्यहाँ त अनि बेडले अट्छ नि त।
आडे पाडे भएछ है त्यहाँ।
होइन, बेडले अट्छ त्यहाँ।
तपाईँहरूले काट्दाखेरि नै भएको कि त्योबाट त्यस्तो आएको
होइन होइन, यो कोठाको नै छर्के छ कि।
हो र? खालि तपाईँले यही कलर ल्याउनुहुन्छ सानो, किन
यो राम्रो हुन्छ नि त।
कलर? यो हाम्रो कोठा पनि लगभग लगभग यही कलर छ क्या गाइस।
बुट्टा खालको छ नि त।
अनि अहिले पनि यही कलर भयो।
त्यो यो यसलाई बुबु खाइदेऊ बाबुलाई।
सो अब चाहिँ पर्दाहरू हाल्नुपर्ने हुन्छ। अनि सानो मान्छे चाहिँ कसियो मजाले बाबासँग चाहिँ मान्ने, अरूसँग न सानो मान्छे।
यो आँखाभरि बसाएर अनि आजको लागि चाहिँ अब भिडियो यति नै छ है। अनि अहिले चाहिँ कस्तो मौसम चाहिँ अब फेर्नु लाग्यो, पानी पर्ला पर्ला जस्तो भएको छ। खास भन्नुपर्दा आज हामी कोठा सर्ने भन्ने कुरा भएको थियो। अनि आज यसो हेराउनु गएको थियौँ। अनि हेराउनु भन्दा नि यो बुझ्नु पऱ्यो नि त, कुन बार सर्दा ठिक हुन्छ, कहिले सर्दा ठिक हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ हामीले यहाँ यसरी उयो गरेको थियौँ। सो गाइस त्यही हो, हामीले चाहिँ अब अनि त्यहाँ बुझ्न जाने बेला चाहिँ भोलि सर्दा हुन्छ, भोलि राम्रो हुन्छ, आमाौसीको बेला होइन, त्यति बेला चाहिँ राम्रो हुन्छ भन्ने कुरा भयो। त्यसैले अब भोलि हामी सर्न जाँदैछौँ। सो त्यही हो गाइस, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अब कोठाको डेकोरेसन अघि लक्ष्मीले देखाइसकिनु होला है, यस्तै यस्तै छ, यो मिलाउनु पनि छ। कोठा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो कोठा एकचोटि हेरिदिनु है। कोठा यहाँ भयो।
त्यो छ। अनि यहाँ पनि छ होइन, यो किचन भइहाल्यो। अनि साथसाथै अब यता यहाँ बरन्डा छ, ब्याल्कनी होइन। अनि यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। जस कोठा चाहिँ एकदम हाम्रो चाहिँ एकदम राम्रो पनि छ अनि शीतल पनि छ, गर्मी पनि छ, बाबुको लागि पनि ठिक छ, हामी बुढाबुढीको लागि पनि ठिक छ। कोठा भाडा पनि एकदम ठिकै छ, त्यस्तो महँगो पनि छैन होइन, ठिक्कको छ। सो त्यही भएर चाहिँ हामी यहाँ पानीको सुविधा पनि ठिकै छ, त्यस्तो दुःख पनि होइन, त्यस्तो सजिलो पनि छैन, ठिक्कको छ है। हप्तामा 2 दिन 3 दिन आइराखेको छ, त्यही भएर हामीले यहाँ ड्रममा चाहिँ भरिराख्नुपर्छ। सो त्यही हो गाइस, बाई बाई एभ्री one. कस्तो लाग्यो भिडियो? अघि नै मैले भनिसकेँ, फेरि तिनचोटि हुन्छ योसँग चाहिँ। बाई बाई, हस्त नमस्ते, जय नेपाल है त।